एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। राधे राधे। म जीवन न्यौपाने। आज हामी भिमा एकादशी यानि कि जया एकादशीको बारेमा हजुरहरूलाई तिथि मिति कुन दिन व्रत बस्नुपर्छ, के के छ यसको नियमहरू, के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, व्रत बस्न सक्नुहुन्न भनेदेखि के गर्ने, व्रत बस्नका लागि विधि के छ, भगवानको छुट्टा छुट्टै नामद्वारा हामीले अर्चना, छुट्टा छुट्टै नामद्वारा पूजा गरिरहेका छौँ र भीमा एकादशीको दिनमा चाहिँ भगवानको कुन नामद्वारा पूजा गर्नुपर्छ, रजस्वला लाउनु भएको छ भने के गर्ने, यावत जति पनि समस्याहरू छन् सबै समस्याको समाधान लिएर म उपस्थित भएको छु। र हामी संक्षिप्त कथा पनि यहाँहरूलाई श्रवण गराउनेछौँ, जुन कथा मात्रै सुन्नाले पनि एकादशीको दिनमा व्रत बस्न सक्नु भएन, एकादशीको दिनमा सारा कुराहरूलाई नियमलाई पालना गर्न सक्नु भएन भने पनि यो मात्र कथा मात्रै सुन्नाले पनि त्यो विशेष पुण्य प्राप्त हुने भएको कारणले गर्दाखेरि यहाँहरूलाई हामीले संक्षिप्त कथासहित सम्पूर्ण कुराको जानकारी टक्र्याउनेछौँ। आउनुहोस्, सबैभन्दा पहिला त यहाँहरू धेरैजनाले अघिल्लो दिन गर्ने या भोलिपल्ट गर्ने, कुन दिन व्रत बस्ने भन्ने कुरामा एकदमै धेरै विवाद भइरहेको हुन्छ, हजुरहरू एकदम कन्फ्युज भइरहनु भएको हुन्छ भनेदेखि यहाँहरूले विशेष गरेर हामीले आधिकारिक रूपमा यहाँहरूलाई जानकारी प्रदान गर्दै आइरहेका छौँ। हामीले जुन दिन भन्छौँ हजुरहरू त्यही दिन व्रत बसेर भगवानको उपासना गर्नुहोला, भगवानको आराधना गर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला म तिथिमितिको जानकारी प्रदान गर्छु। 2081 साल माघ महिनाको 26 गते शनिबारको दिनमा भीमा एकादशीको व्रत रहेको छ। हामीले यही दिन एकादशीको व्रत बस्नुपर्छ। फेब्रुअरी 8 तारिक 2025 यस दिनमा व्रत हामीले बस्नुपर्दछ। र अब सबैभन्दा पहिला त यसको नियम, यसमा भगवानको कसरी उपासना गर्ने, यसको नियम के छ, त्यो कुरा म यहाँहरूलाई सबैभन्दा पहिला वर्णन गर्दछु। जसलाई जया एकादशी भनेर पनि भनिन्छ। जया एकादशी भनेर पनि हामीले व्रत गर्ने गर्दछौँ, जसलाई जया भनेको विजय प्रदान गराउनेवाला, जय दिनेवाला, संसारमा सबै चिजहरूलाई प्राप्त गराउनेवाला, अनेक प्रकारका यज्ञहरू गरेको फल प्रदान गर्नेवाला यो एकादशी। हेर्नुहोस्, वर्ष दिनभरिको सम्पूर्ण एकादशीको विशेषता र सम्पूर्ण एकादशीको महत्त्व उति नै बढी छ, उति नै धेरै छ। त्योमा अन्तर्गत पनि भीमा एकादशीको महात्म्य वर्णन गर्ने क्रममा यसको महात्म्यमा आउँछ भीमले स्वयं पाँच पाण्डव अन्तर्गत भीम, धेरै खानुपर्ने ठुलो ज्यानको भीमले पनि त्याग गरेर व्रत बस्नुभएका अत्यन्तै मार्मिक लीलाहरू पनि यसको महात्म्यमा आउँछ। र त्यही भएर भीमा नाम नै भीमको नामबाट भीमा एकादशीको नाम रहन गएको भन्ने पनि कथाहरू आउँछन्। यहाँहरूले अब कसरी उपासना गर्नुपर्छ, हामीले हरेक भगवानको नाम पृथक पृथक नामले हामीले उपासना गर्दै आइरहेका छौँ। हरेक एकादशीमा कुन एकादशीमा कुन भगवानको नामले उपासना गर्छौँ, कुन एकादशीमा कुन भगवानको नामले उपासना आराधना गर्छौँ भने यो भीमा एकादशीको दिनमा चाहिँ हामीले भगवानको वराह रूपको विशेष हामीले उपासना गर्न पर्दछ र वराह भगवानको नै हामीले पूजा गरेर ओम वराह भगवानलाई नै स्थापना गरेर सुनको प्रतिमामा वराह भगवानलाई स्थापना गरेर हामीले पूजा गर्नुपर्छ। म यहाँहरूलाई सरल विधि, अब घरमा सधैँ गुरुहरू आउने, गुरुहरूले सधैँ यो विधिहरू सिकाउने त सम्भव छैन यहाँहरूलाई पनि, किनभने आफ्नो व्यस्तता हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, आफ्नो काममा हुनुहुन्छ, अलि व्यस्त हुनुहुन्छ। अब यो सधैँ गुरुजी पनि व्यस्त हुनुहुन्छ हैन, भने अनुसारका हजुरहरूलाई त्यो बताउने, त्यसरी आएर सधैँ एकादशी नै पछि पूजा गराउने त्यो त सम्भव नहोला। त्यो भएर मैले यहाँहरूलाई हरेक एकादशीको दिनमा सरल घरमा नै यहाँहरूले आफ्नै घरमा सरल तरिकाले कसरी उपासना गर्न सक्नुहुन्छ, कसरी यो विधिलाई अवलम्बन गर्न सक्नुहुन्छ, यसका बारेमा म हरेक एकादशीमा यहाँहरूलाई अगाडि नै जानकारी टक्र्याउँदै आइरहेको छु। अब सबैभन्दा पहिला त यहाँहरूले के बुझ्नुहोला भने हामीले वराह भगवानको उपासना गर्नुपर्ने रहेछ र एकादशीको व्रतको नियम वर्णन गर्ने क्रममा विशेष गरेर हामीले गर्दै पनि आइरहेका छौँ। यहाँहरूले व्रत पनि बसिरहनु भएको छ। विशेष अरू एकादशी चाहिँ एक अरू व्रत जस्तो सामान्य सोमबारको व्रत बस्नुहुन्छ, मङ्गलबारको व्रत बस्नुहुन्छ भने एक दिनको मात्रै व्रत हुन्छ। जस्तो बिहान स्नान गर्नुभयो, दिनभरि उपासना गर्नुभयो र बेलुका भगवानलाई अर्घ्य आदि चढाउनु भयो र त्यो व्रतलाई परिपूर्ण गर्नुभयो। तर एकादशीको व्रत चाहिँ दुई दिनको व्रत हुन्छ। जस्तो एकादशीकै दिनबाट यहाँहरूले शुद्ध भएर शुद्ध सात्विक भोजन गरेर बस्ने र दशमीकै दिनबाट र एकादशीको दिनमा प्रातःकालमा स्नान गर्ने, सबैभन्दा पहिला स्नानबाट शुभारम्भ हुन्छ। स्नान गर्ने, गङ्गा तलाउ आदिमा गएर स्नान गर्ने, सङ्कल्प गर्ने, कुश छ भने कुश हातमा लिएर सङ्कल्प गर्ने, छैन भनेदेखि हात जोडेर भने पनि सङ्कल्प गर्ने, आज म फलानु जस्तो एकादशीको नाम उच्चारण गर्ने हजुरले। जस्तो अहिले 81 साल माघको जुन यो भीमा एकादशीको व्रत छ, यो एकादशीको नाम स्मरण गर्ने। मैले यसरी आज भीमा एकादशीको व्रत गर्दैछु, हे भगवान यसका लागि म स्नान गर्दैछु, म शुद्ध हुँदैछु। बाहिर जलद्वारा यहाँहरूले स्नान गरेर बाहिरी शरीरलाई शुद्ध गराउनुहुन्छ भने भित्री शरीरलाई शुद्ध गराउनको लागि भाव हुनुपर्छ। भित्री शरीरलाई, भित्रको हाम्रा सम्पूर्ण विकारहरूलाई शुद्ध गराउनको लागि भाव पवित्र हुनुपर्छ। त्यो भावले पहिला यहाँहरूले स्नान गर्नुपर्छ। स्नान गरिसके पछाडि अब शुद्ध वस्त्र धारण गर्ने, पहेँला राता माताजीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूले राता कपडाहरू लगाउने, पहेँला कपडाहरू लगाउने र शुद्ध धोएका कपडाहरू लगाएर अब पूजा शुभारम्भ गर्ने। नित्य पूजा गर्नुहुन्छ। जस्तो कसैले शालग्रामको पूजा गर्नुहोला, कसैले शिवजीको पूजा गर्नुहोला, कसैले गणेशजीको पूजा गर्नुहोला, कसैले राम भगवानको पूजा गर्नुहोला। नित्य पूजा कहिले पनि हामीले छोड्नु हुँदैन। हजुरहरूले पहिला नित्य पूजा गरिसके पछाडि अब हामीले यो भीमा एकादशीको सरल म विधि यहाँहरूलाई जानकारी दिँदैछु। सबैभन्दा पहिला दियो स्थापना गर्नुपर्छ, दियो राख्नुपर्छ, अनि कलशको स्थापना गर्नुपर्छ, कलशको पूजा गर्नुपर्छ। पहिला दियोको पूजा गर्नुपर्छ, अनि कलशको पूजा गर्नुपर्छ, अनि गणेशजीको पूजा गर्नुपर्छ। अब दियो, कलश र गणेशजीको पूजा गरिसके पछाडि हामीले धान राख्ने, धानमाथि चामल राख्ने, त्यहाँमाथि कलश राख्ने, त्यो कलशमाथि एउटा सानो सादा थाली छ भने त्यो सादा थाली राख्ने, त्यहाँ स्वस्तिक बनाउने जान्नुभएको छ भने, अब त्यो जान्नुभएको छैन भने ओम लेख्ने र त्यहाँनिर सुनको प्रतिमा राखेर वराह भगवानको पूजा गर्ने। अब यति विधि गर्न यहाँहरूले सरल मैले बताइहालेँ। यहाँहरूले अरू केही मन्त्र जान्नुभएको छैन भने भावले हे दीपनारायण भगवान मैले पूजा गर्दैछु, मेरो पूजालाई स्वीकार गर्नुहोस् भन्ने नेपालीमै भन्दा भइहाल्यो। अब संस्कृतमा जान्नुभएको छ भनेदेखि त अब मन्त्रहरू पढ्ने जान्नुभएको छ भने त्यो विधि छ, त्यो विशेष जान्नुभएको छैन भने भावले ओम दीपनारायणाय नमः भनेर दियोमा फुल अक्षता सबै थोक चढाउने, ओम कलशस्थ वरुणादि देवताभ्यो नमः भनेर कलशमा चढाउने, ओम गम गणपतये नमः भनेर गणेशजीलाई चढाउने, दुबो चढाउने, लड्डुहरू चढाउने, अनि भगवानको अब विशेष नारायणको हामी पूजा गर्छौँ। नारायणको पनि वराह रूपको पूजा गर्ने भएका कारणले गर्दाखेरि पहिला सुनको प्रतिमामा भगवानलाई आवाहन गर्नुपर्छ। भगवान यहाँ आउनुहोस्, यहाँ आएर बस्नुहोस्, यहाँ आएर विराजमान हुनुहोस्, मैले यो पूजा दिँदैछु, आज म व्रत बस्दैछु, मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर वराह भगवानलाई स्मरण गरेर यहाँहरूले वराह भगवानलाई बोलाउने। अब अर्घ्य बनाउने, अर्घ्यमा दही राख्ने, फल केरा राख्ने, सर्स्यौँ राख्ने, अनि कुशका टुक्राहरू राख्ने, दुबो राख्ने, जल राख्ने, यसरी पूजा गरेर त्यो अर्घ्य भगवानलाई चढाउने र पञ्चामृत बनाउने, पञ्चामृत भगवानलाई चढाउने, विविध प्रकारका नैवेद्यहरू बनाउन सक्नुहुनेछ। त्यसरी बनाएर यहाँहरूले प्रेम भावले भगवानलाई पूजा गर्ने र हात जोडेर भन्ने, हे भगवान मैले यस्तै गरी जानेको थिएँ, यस्तै विधिले सरल तरिकाले मैले जे जानेको थिएँ, मैले जे सिकेको थिएँ त्यही अनुसार यहाँ भगवान हजुरको पूजा गरेको छु, मदेखि प्रसन्न हुनुहोस् भनेर यहाँहरूले अब यो पूजा विधि भयो, यसरी पूजा गर्नुपर्छ। अब यो त पूजा विधि भयो। अब यहाँहरूले पूजा गर्न सक्नुहुन्न, पूजा गर्ने स्थितिमा हुनुहुन्न, त्यो सम्भव छैन, विदेशमा हुनुहुन्छ, यहीँ नेपालमै भए पनि यस्तो स्थितिमा हुनुहुन्छ कि पूजा गर्न सक्ने सम्भावना छैन भने अब यहाँहरूले संक्षिप्त कथा मात्रै सुन्नाले पनि, संक्षिप्त कथालाई मात्रै मनन गर्नाले पनि सम्पूर्ण फल मिल्ने भएको कारणले गर्दाखेरि अब यहाँ मैले संक्षिप्त कथा राखिदिएको छु। कथा म यहाँहरूलाई श्रवण गराउनेछु। सबैभन्दा पहिला त यो कथा युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले श्रवण गराउनु भएको हस्तिनापुरका बीचमा कथाको प्रसङ्ग यहाँबाट शुभारम्भ भएको छ। कृष्णजीले भन्दै हुनुहुन्छ, कतै श्यामी राजेन्द्र शुक्ले माघस्यया भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। हे राजेन्द्र, हे राजन, हजुरले सुन्नुहोस्, म माघ शुक्ल पक्षमा पर्ने जया नाम गरेको एकादशीको महात्म्य हजुरलाई श्रवण गराउँछु। सर्वपापहरा परा कस्तो हुनुहुन्छ त भन्दा सम्पूर्ण पापहरूलाई हरण गर्ने सामर्थ्य भएको यो एकादशी हुनुहुन्छ। यसरी भगवान कृष्णजी र युधिष्ठिर महाराजजीको संवादका माध्यमले भविष्योत्तर पुराणमा माघ शुक्ल एकादशीको जुन कथालाई वर्णन गर्नुभएको छ त्यो कथा म यहाँहरूलाई पनि संक्षिप्तमा श्रवण गराउँछु। र अब यहाँ सबैभन्दा पहिला त पुष्पवती र माल्यवानको कथा प्रसङ्गलाई यहाँ विस्तृत रूपमा वर्णन गर्नुभएको छ। योले सम्पूर्ण पापलाई नाश गर्ने, सम्पूर्ण तापलाई नाश गर्ने र अन्तिममा मोक्ष प्रदान गर्नेवाला यो एकादशी हुनुहुन्छ। एकादशीको दिनमा हामीले केही सकेनौँ भने पनि चामललाई नखाने, चामललाई ग्रहण नगर्ने र शुद्ध पवित्र भएर प्रेम भावले एकादशीको व्रत गर्नुपर्दछ। जहाँनिर अब यहाँ इन्द्रको राज्यबाट यो कथालाई शुभारम्भ गर्नुभएको छ। इन्द्रको राज्य छ, इन्द्र महाराज आसनमा बस्नुभएको छ। हजारौँ हजार अप्सराहरू, हजारौँ हजार त्यहाँ नाचिरहेका छन्। यो प्रसङ्गबाट शुभारम्भ गर्नुहुन्छ। आफआफ्नो नृत्य देखाइरहेका छन्, आफआफ्नो नाच देखाइरहेका छन् र त्यो नाच देखाइरहने क्रममा माल्यवान नाम गरेको गन्धर्व र पुष्पवती नाम गरेको अप्सराका बीचमा एक आपसमा मोहित हुनुहुन्छ र त्यो नृत्यलाई भङ्ग हुन्छ, त्यो सुर ताल सबै नष्ट हुन्छ। इन्द्रलाई रिस उठ्छ अनि त्यहाँबाट युवाम पिशाचौ भवत दम्पति रूपं धारिणौ मृत्युलोकमवाप मनु प्राप्तौ भुञ्जानौ कर्मण फलम श्राप दिन्छन् इन्द्रले। तिमीहरूले युवाम पिशाचौ भवत, तिमीहरू दुवै पिशाच हुनु परोस्, दम्पति तिमीहरू पिशाच दम्पति भएर मर्त्यलोकमा जान परोस् भनेर श्राप दिन्छन्। त्यो श्रापका कारणले गर्दाखेरि त्यो माल्यवान नाम गरेको गन्धर्व र पुष्पवती नाम गरेको अप्सरा दुवै पिशाचको रूप धारण गर्छन् र मर्त्यमण्डलमा आउँछन्। मर्त्यमण्डलमा आएर भोक छैन, निन्द्रा छैन, सबै थोक दुःख पाएर पिशाचको रूप धारण गरेर घुम्न थाल्छन्। घुम्ने क्रममा यसै गरेर माघको महिना आएको हुन्छ, उनीहरूलाई थाहा हुँदैन, तर एकादशीको दिन आउँछ। त्यो एकादशीको दिनमा बिहानदेखि पानी परेको हुन्छ, स्नान पनि हुन्छ, दिनभरि खान पनि केही पाउँदैनन्, दिनभरि व्रत हुन्छ र उनीहरूले थाहा पाएर बसेका छैनन्, उनीहरू थाहा नपाइकन बसेका छन्, तैपनि एकादशीको दिन यसरी उनीहरू भोकै हुन्छन् र बेलुका पनि रातभरि पनि त्यो चिसो भएका कारणले गर्दाखेरि सुत्न पनि सक्दैनन्, रातभरि जागरण पनि हुन्छ। र यो एकादशीको दिनमा यो सारा कुरा भयो। द्वादशीको दिनमा बिहान उठेर पनि उनीहरूले सारा नियमहरूलाई पालन उनीहरूले जानेर गरेका छैनन्, नजानी नजानी गरेका छन्, उनीहरूले नपाएर नखाएका हुन्, पाएका भए खान्थे, तर पनि त्यो हेर्नुहोस् कति प्रभाव छ। जसरी आगालाई छुँदाखेरि पोल्छ, जसरी करेन्टलाई छुँदाखेरि त्यो करेन्ट लाग्छ भनेको जस्तै भगवानको नाम र भगवानको सत्कर्म हामीले जानेर नजानेर, आफूलाई थाहा भएर आफूलाई थाहा नभएर जसरी गऱ्यौँ भने पनि त्यसको प्रभाव चाहिँ, त्यसको पुण्य चाहिँ हामीले अवश्यमेव प्राप्त गर्छौँ। यो कथाले यसरी पनि वर्णन गर्न खोज्नु भएको छ। र अन्तिममा ती दुवैजना भगवान शिवजीको कृपाले, भगवान स्वयं वराह भगवानको कृपाले तिनीहरू दुवैजना त्यो अत्यन्तै दिव्य रूप धारण गर्छन् र पुनः स्वर्गमा जान्छन्। इन्द्रले पनि सम्मान गर्नुभएका प्रसङ्गहरू कथाका माध्यमले विस्तृत रूपमा वर्णन गर्नुभएको छ। अब यहाँ वर्णन गर्नुहुन्छ, हरि भक्तिरता एच एवा शिवभक्ति रतास्तथा अस्माकमपि त। यहाँ भन्न वर्णन गर्न लाग्नु भएको छ, यदि शिवको भक्त हुनुहुन्छ कोही, कोही विष्णुको भक्त हुनुहुन्छ, कोही रामको भक्त हुनुहुन्छ, जोसुकै हुनुहुन्छ भने पनि यो एकादशीको दिनमा व्रत गर्नाले, एकादशीको दिनमा नियमलाई पालना गर्नाले ती वन्दनीय हुन्छन्, ती पूजनीय हुन्छन्। तिनीहरूका सारा कल्मषहरू, सारा द्वेषहरू, भाव, त्यो जति पनि नराम्रा भावहरू छ त्यो सबै हटेर जान्छ। कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम। अब यसको यहाँ फलश्रुति वर्णन गर्दै हुनुहुन्छ है। अब यहाँ कस्तो कस्तो यो व्रत गर्नाले यह करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम, जसले जुन नर, जुन मानिसले भक्त्या भनेको भक्तिका साथमा, श्रद्धाका साथमा जया नाम गरेको यो भीमा नाम गरेको एकादशीको दिन व्रत गर्नुहुन्छ भने कल्पकोटि शतम, 100 कल्प कोटिसम्म वैकुण्ठे भनेको वैकुण्ठ लोकमा गएर भगवान नारायणको साथमा बस्न पाउँछ। अब कैलाश जाने मान्छे छ भने कैलाशमा गएर शिवजीका साथमा बस्न पाउँछ। त्यो भएर यो एकादशीको व्रत महात्म्यलाई युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले श्रवण गराउनु भएको छ। र अब भीमले उपासना गर्नुभएको कारणले गर्दाखेरि भिमा एकादशी यसलाई भनिन्छ, जय प्रदान गर्नेवाला। त्यस्तो पिशाच योनिमा प्राप्त भएका लाई पनि मोक्ष दिलाउन सामर्थ्य भएको यो एकादशी भएको कारणले गर्दाखेरि हामीले कुनै पनि जानी नजानी कुनै पाप गरेका छौँ, जानी नजानी कुनै त्यस्ता कर्महरू गरेका छौँ भने त्यो कर्मलाई पनि नाश गराउने र अन्तिममा सद्गति पनि प्राप्त गराउनेवाला यो एकादशीको भएको हुनाले यहाँहरूले प्रेम भावले जसरी सक्नुहुन्छ व्रत गर्नुहोला। व्रत बस्न सक्नुहुन्छ भने अब हजुरहरूलाई रोगी हुनुहुन्छ, औषधि खानुपर्छ, त्यो पनि गाह्रो छ भने कमसेकम चामल चाहिँ नखानुहोला र यसरी कथा सुन्नुहोला। मैले संक्षिप्त यहाँहरूलाई कथा बताइदिएकै छु। अब यसरी कथा सुनेर यहाँहरूले प्रेम भावले एकादशीको दिनमा जे सक्नुहुन्छ त्यही अनुसार विधिलाई गरेर बस्न सक्नुहुनेछ र भगवतीको विशेष कृपा मिल्ने र भगवान वराह भगवानको विशेष कृपा मिल्ने। अहिले किनभने स्वस्थानी व्रत चलिरहेको छ, भगवती स्वस्थानी जगतजननी माताको व्रत चलिरहेको छ। माघमा, माघ विशेष गरेर हेर्नुहोस् महाकुम्भ चलिरहेको छ। यति पावन समय छ अहिले। यो समयमा त हामीले जेसुकै गऱ्यौँ भने पनि त्यसको सयौँ कल्पौँ कोटी फल हामीले प्राप्त गर्न सक्छौँ। त्यो भएर जसरी जसरी सम्भव हुन्छ त्यही अनुसार हजुरले पूजा गर्नुहोला। अरू केही जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। मिन्स हुनुभएको छ र मासिक धर्ममा हुनुहुन्छ, रजस्वला हुनुभएको छ भने यहाँहरू छैटौँ दिन कट्नु भएको छ भने मात्र यहाँहरूले व्रत बस्नुहोला, नभएदेखि व्रत नबस्नुहोला। स्नान आदि गरेर पाँचौँ दिन भएपछि सामान्य शिवजीको बाहेक अरू व्रत गर्नका लागि मिल्छ। स्नान आदि गरेर यहाँहरूले व्रत छैटौँ दिनमा पुग्नु भएको छ भने पाँचौँ दिनमा स्नान आदि गरिसके पछाडि यहाँहरू व्रत गर्न सक्नुहुनेछ। र अरू कुनै पनि जिज्ञासाहरू छ, कुनै पनि प्रश्नहरू छन् भने यहाँहरूले त्यो प्रश्न पनि प्रश्न गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ भन्दै मयूर टेलिभिजन हेर्दै गर्नुहोला। र विभिन्न सामाजिक सञ्जालबाट टिकटक, युट्युब, फेसबुकद्वारा हामीलाई एकसाथमा जहाँ जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सबैको कल्याण होस्, भगवानले सबैलाई उद्धार गर्नुहोस् भन्दै म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु।